OSR Digital, entertaining the nation.
दर्शकवृन्द, अब अर्को साता अर्थात् असार 17 गतेदेखि लाग्ने चलचित्रका बारेमा केही चर्चा गरौँ। असार 17 गते तीन चलचित्रहरूबीच भिडन्त हुने देखिएको छ। तीन घुम्ती, सूर्या र अनमोल क्षण। यी तीनवटै चलचित्रका बारेमा केही जानकारी गराउन गइरहेका छौँ।
चलचित्र तीन घुम्ती बीपी कोइरालाको प्रसिद्ध कृतिमाथि बनेको चलचित्र हो। चलचित्रको विषय जति ऐतिहासिक छ, त्यही अनुसार चलचित्रमा कलाकारको अभिनय, वेशभूषा, लोकेसन र गीत संगीतलाई पनि ध्यानमा राखिएको झैँ देखिन्छ। चलचित्र तीन घुम्तीको 90% भन्दा बढी छायाङ्कन बन्दीपुरमा गरिएको हो रे। जे होस्, चलचित्रको विषयवस्तुमाथि बाँधिएर चलचित्रका लागि गीत तयार पार्नु पनि निकै चुनौतीको कुरा हो। चलचित्रमा तीनवटा गीत समावेश गरिएको छ। तीनवटै गीतलाई गीतकार डाक्टर कृष्ण हरि बरालले लेखेका हुन् भने संगीत बसन्त सापकोटाले दिएका छन्।
तिमी मेरो धड्कन।
चलचित्रका लागि गीत लेख्नु र संगीत भर्नु आफैमा चुनौती रहेको बताउँछन् गीतकार बराल र संगीतकार सापकोटा।
कस्तो बनाएको रहेछ त बीपी कोइरालाको यो तीन घुम्ती भनेर हेर्न जाने हो र त्यहाँ गीत कस्तो लेखेछ त, यो उपन्यासलाई धान्ने लेख्यो कि लेखेन भन्ने प्रश्न हामीमा पनि उठ्न सक्थ्यो। त्यस्तो सङ्गीत त्यो अनुसारको छ कि छैन भन्ने प्रश्न उठ्न सक्थ्यो। त्यो खालको गायन छ कि छैन, यी धेरै प्रश्नहरूको माझमा भित्र पस्नु पर्दा सजिलो कुरो त थिएन। तर यति कुरो मैले एकदमै आफ्नो आजसम्मको अनुभवबाट भन्न सक्छु, त्यसमा जुन गीतहरू छन् ती यत्तिकै जस्ट मनोरञ्जन मात्रै हालिदिउँ न त गीतको लागि गीत भन्ने पनि प्रचलन देख्छु म। कहीँ त्यो सिचुएसनलाई नसम्हाउने त्यस्तो किसिमको अवस्था तीन घुम्तीमा छैन र त्यसमा भएको गीत सङ्गीतले चलचित्रलाई अगाडि बढाउन टेवै दिनेछ भन्ने कुरामा म विश्वस्त छु।
चुनौती त एकदमै थियो, किन भन्दा अब त्यो परिवेशमा, किनभने त्यो टाइम तोकिएको थियो होइन त्यति बेलाको, र त्यति बेलाको कस्तो खालको सिर्जनाहरू चाहिँ त्यति बेला कति बेला चल्या थियो, कस्तो खालको सिर्जनाहरू चल्या थियो भन्ने चाहिँ हिसाबले र अर्को कुरा शब्दमा अब एउटा कृति एकमा भनौँ न धेरैले पढिरहेको कृति र त्यसमा बिचमा गीत राख्दा पनि अब कस्तो खालको गीत राख्ने भनेर चाहिँ धेरैलाई चाहिँ एउटा कल्पना गरेको हुन्छ, धेरैले कल्पना गरेको हुनुहुन्छ नि त। त्यही अनुसारको चाहिँ गर्दाखेरि एउटा बराल सरलाई पनि लेखनमा पनि अलिकति चुनौती नै थियो। मैले सङ्गीत गर्दा पनि त्यो लगभग भनौँ न 2025 सालतिरको, 25-26 सालतिरको चाहिँ परिवेशलाई चाहिँ र त्यो बेलाको मेलोडी कस्तो थियो, त्यो कस्तो खालको गीतहरू चलेका थिए भन्ने चिज चाहिँ एउटा समेट्न चाहिँ चुनौती थियो।
तर चुनौती जे जति भए तापनि आज यदि बीपी कोइराला बाँचिरहेको भए चलचित्रको गीत संगीतलाई लिएर पक्कै पनि उनले धन्यवाद भने दिन्थे रे। गीतकार बराल यस्तै भन्छन्।
मलाई त यस्तो लाग्यो कि यतिखेर त आएर अहिले बीपी कोइराला हुनुहुन्न नि, त्यो चाहिँ मलाई बडो दिक्क लाग्यो। उहाँ हुनुहुन्थ्यो भने हामीलाई बोलाएर तपाईँहरूले राम्रो गरिदिनु भयो, एकदम धन्यवाद भन्नुहुन्थ्यो होला जस्तो लाग्छ है। गीतको कारण फिल्म कमजोर हुँदैन, गीतको कारण गीतले फिल्मको लागि केही शक्ति दिन्छ र यो चल्नको लागि मद्दत गर्छ। म ढुक्क छु।
यता चलचित्रमा गीतहरू अनावश्यक रूपमा नहालिएको र कथाले मागेकै गीतहरू तयार पारिएको संगीतकार बसन्त सापकोटाको भनाइरहेको छ।
समग्र रूपमा चाहिँ गीत सुन्दा मात्रै पनि मन पराउनु भएको छ। भोलि गएर चाहिँ त्यो फिल्मलाई हेरिसकेपछि त्यहाँ चाहिँ त्यो एउटा गीत अथवा एउटा फिल्ममा गीत राखेको चाहिँ त्यसै ल्याएर चाहिँ यसो थोपारेको जस्तो लाग्दैन। किन भन्दा गीतमा चाहिँ सँगसँगै चाहिँ स्टोरी सँगसँगै चाहिँ र त्यसको भावहरू चाहिँ जुन बराल सरले लेख्दाखेरि नै चाहिँ त्यसलाई, किन भन्दा उहाँ आफै पनि प्रोफेसर हो, यही पढाउनुहुन्छ उहाँले भनेपछि त्यो सम्पूर्ण स्टोरी उहाँको चाहिँ दिमागमा छ र त्यो अनुसारको शब्द लेख्नु भएको छ र त्यो शब्द अनुसारै चाहिँ मेलोडी बनाएको हुँदाखेरि र अनि त्यसपछि स्टोरी अनुसार चाहिँ हामीले गीतलाई बनाएको हुँदाखेरि चाहिँ त्यो गीत चाहिँ अवश्य पनि राम्रो भएको छ र स्टोरीमा चाहिँ भिजेको जस्तो लाग्छ।
चलचित्र तीन घुम्तीका गीतहरूमा स्वरूपराज आचार्य, अन्जु पन्त, प्रहलाद तिमल्सिना, मिलन अमात्य लगायतले आफ्नो स्वर दिएका छन्।
फूल झैँ नरम बनायो, घाम झैँ गरम बनायो, तिम्रो यो पिरतीले उफ बेशरम बनायो, तिम्रो यो पिरतीले उफ बेशरम बनायो।
यो गीत अलिकति स्पेसल के छ भने, जतिखेर कृष्णहरि बराल सरले मलाई यो गीतको विषयमा भन्नुभएको थियो, त्यतिखेर मैले त्यो सिचुएसनलाई सम्झेर गाउने प्रयास गरेको छु यो गीतलाई चाहिँ। र अलिकति फरक चाहिँ मेरो भनौँ न सिङ्गिङ करियरमा अलिकति फरक चाहिँ हुन गएको छ यो गीत।
मिलन पछिल्लो समय पार्श्व गायनमा जमेकी गायिका हुन्। चलचित्र तीन घुम्तीको गीतले पनि उनको करियरमा अझ इँटा थप्ने काम भने पक्कै गर्छ रे।
यो फिल्मको एउटा पार्ट्स बनिनु नै एकदमै ठुलो कुरा हो र म यसै पनि मलाई भनौँ न एउटा प्लस पोइन्ट भइसकेको छ तीन घुम्ती मुभीमा जुन मैले जतिखेर मैले मेरो पनि म पनि पार्ट्स त्यसको हिस्सा बनेपछि, पार्ट्स बनेपछि र अभियसली एउटा इँटा थप्ने काम चाहिँ पक्कै पनि गर्छ यो सङले।
चलचित्र तीन घुम्तीलाई गोपाल प्रसाद सुवेदी, राकेश अडुकिया, पंकज जलन र बाबुराम ढकालले संयुक्त रूपमा निर्माण गरेका हुन् भने चलचित्रको निर्देशन पनि बाबुराम ढकालले नै गरेका छन्। चलचित्र यही असार 17 गतेबाट प्रदर्शनमा आउँदैछ र चलचित्रमा गरिमा पन्त, ध्रुव दत्त, सुशान्त कार्की लगायतका कलाकारहरूले अभिनय गरेका छन्।
फुल झैँ नरम बनायो, घाम झैँ गरम बनायो।
यस्तै चलचित्र तीन घुम्तीसँगै